सो हेलो एन्ड नमस्ते, welcome back to my another vlogs and video लिएर आइसकेको छु म हजुरहरू माझ, हजुरहरूको प्यारी प्यारी चेली छोरी होइन, सबै सृजना अधिकारी। अनि मसँगै मेरो पुन्टु पनि यहाँ हुनुहुन्छ, उहाँ पट्टी गरिराख्नु भएको छ। अनि पुन्टु र मेरो भ्लग स्टार्ट भइसकेको छ। आज शनिबारको दिन सबै दोकानहरू बन्द छ। अनि मैले चाहिँ यहाँ बाबुलाई पट्टी गर्दै गर्दै यहाँ बल्ल काम सकेर भर्खर भ्लग स्टार्ट गरेको होइन। अनि आज चाहिँ हामी भाइरल माइजुकोमा टपरी गाँस्न जाँदैछौँ। टपरी पनि के को लागि भन्नुहुन्छ भने नानी बाबुको गुनी चोलो व्रतबन्ध आउँदैछ, त्यही भएर हामी सबैजना भेला भएर अब को को भेला हुनुभएको छ टपरी गाँस्न जान आँटेको। अनि टपरी गाँस्दाको रमाइलो क्षणहरू सबैसँग गफ गर्दै गाँस्दा आनन्द आउँछ नि त एक्लै गर्नुभन्दा। अनि त्यही भएर सबैजना भेला भएर टपरी गाँस्ने भन्ने कुरा थियो आज शनिबार। अनि जान आँटेको बाबुलाई पट्टी आइहाल्यो। अनि मैले भ्लग पनि स्टार्ट गरिहालेँ यही मौकामा, भर्खर काम सक्यो। आज शनिबार काम पनि टु मचै थियो, चामलहरू केलाएर राख्नु थियो होइन। अनि लुगा सुगा सबै धोएर सब सखाप गरिसकेको छ। अब बाबुलाई पट्टी गरिसकेपछि लिएर जाँदैछौँ, हेर्दै गर्नुहोला आजको भिडियो। हजुरहरूलाई राम्रै लाग्छ होला, राम्रो प्रतिक्रिया दिनुहोला। अनि सुरुमै हजुरहरूले लाइक गर्न नभुल्नुहोला, अनि कमेन्ट गर्न नभुल्नुहोला, भिडियो हेरेर कमेन्ट गर्नुहोला। अनि सब्सक्राइब नगर्ने साथीले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। My God. अनि घरमा चाहिँ कोही छैन नि त, बाबु र म मात्रै हो। अनि आमा पनि हुनुहुन्न, आमा पनि यो भर्याङ भत्काउन्जेल बसाइ सर्नुभएको छ। अनि उसको बाबा पनि केही काम विशेषले इटहरीतिर जानुभएको छ। हामी मात्रै छौँ, मामु छोरा। अब हामी जाँदैछौँ, कताबाट जान्छौँ, छत माथि माथिबाट जान्छौँ टपरी गाँस्नलाई चाहिँ। हाम्रो के गर्नु, आकाशे पुल भएको छ हाम्रो घरमा होइन। आकाशबाट हिँड्नुपर्छ, तलबाट होइन नि साथीहरू। हामी त हिँड्दैनौँ नि तलबाट त, हामी त माथि माथिबाट हिँड्छौँ नि साथीहरू। के भन्नुभएको, के ठान्नु, अमु लुगा हेरेर तानेर के ठान्नु भएको हजुरहरूले हामीलाई के ठान्नु भएको भनिदिनुहोस् न, हामीलाई के ठान्नु भएको हजुरहरूले? मुख हेरेर मुख गर्दै हुनुहुन्छ उहाँले, हो। हेलो भन्दैन, हेलो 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 भन्नु न, हेलो। पट्टी गरेको हो, अँ गर्नुभएको हो। के गर्नु, अँ गर्दै छेउमा बस्दै भ्लग पनि बनाउनु पर्छ। यस्तो छ हौ साथीहरू, भ्लग बनाउने वातावरण पनि छैन भन्न नमिल्ने। ल गाइजहरू, के रमाइलो गफ गाफ गरौँला होइन, उतै भेटौँला। हस्, स्टे ट्युन गर्नु होला। ओभर एक्टिङका दोकान भयो होला, ओभर एक्टिङ पारेर बोले जस्तो लाग्यो मलाई। ल अब हामी उतै भेटौँला, हेरिराख्नु भिडियो अन्तिमसम्म हेरिदिनु होला है साथीहरू।
नखाने अलिअलि ल्याउनु खानु न अन्त किन
ल व्रतबन्ध गुन्यु चोलोको टपरी गाँस्न यहाँ धमाधम छ। हजुरआमा
एक दुई कुरा राख्नु नातिनीको
एक दुईवटा कुरा राख्नु त लु, टपरी गाँस त।
तपाईँलाई तातो पानी ल्याइदिन्छु।
माइजू चाहिँ यहाँ तातो कि चिसो कि सबै सर्भिस गर्न धमाधम छ।
तातो चिसो सबै जे जे खान्छौँ त्यही त्यही दिन्छौँ है हामी।
बिमला दिदी त पुरा झन् माथि चढे।
सेट भएर माथि चढेको नि छुइनँ है।
कहाँ माथि चढे हो, कहाँ माथि चढे भन्नु,
कहाँ माथि चढेको पुरा
यस्तो पनि हुन्छ यस्तो पनि हुन्छ, माथि राखेर तल
त्यही त। खै हजुरआमाले सम्झाउँदै त के
ल गुन्यु चोलोको त टपरी गाँसियो, अब बिस्तारै बिहेको पनि गाँसिन्छ होइन।
बिहेको अझै लाग्छ बाबा।
त्यस्तै आशीर्वाद पनि।
यिनीहरूकै बिहे हो भने चाहिँ लाग्छ, अरूको बिहे हो भने चाहिँ अलिक ढिलो हुन्छ। अब कम्तीमा पनि अब 10 वर्ष 13 वर्षका भइसके, 20-22 वर्षमा त गर्ला नि त हौ।
कहाँ दियान्सु पनि टपरी गाँस्यो कि गाँसेको छैन होइन?
भन न। ल ल मुनि खेल्न जाऊ तिमीले चाहिँ फेरि
आज शनिबार टपरी गाँस्दै मेरो टपरी यहाँ छ।
माइजूलाई त खोइ त।
कम्पिटिसनमा छ सबैभन्दा थोरै टपरी चाहिँ मैले।
टपरी गाँस्दा गाँस्दै ऊ गलेर खान थाल्यो ऊ चाहिँ, होइन बाबु?
उसलाई सबै थाहा छ नि, उसले पाएको हो नि त।
पापा खानुभएको हो?
म खै अनि लायकमा हालिहाली लिएर गएको कसले कसले
ए ल है अन्जु दिदी, अलिक राम्रो राम्रो गाँस्नु।
म त भन्दैछु बाँधिराखेको छैन।
राम्रै गाँसेका छन् है, राम्रै नराम्रा गाँसेका छैनन्।
म खोइ थाहा पाउँछ कि भन्ने डरै छ। म पुर्याइदिन्छु खर्च भन्दै थियो नेपाल।
म पनि राम्रै ठिक्क तिर्दैछु, बुढी मान्छे भए पनि।
कहाँ खर्च खोजेर ठिक्क पार्नु
हजुर आएँ।
त्यसलाई लाने।
यहाँ चाहिँ अब हाम्रो टपरी गाँस्नेको लागि खाजा बन्दैछ होइन।
को आए टपरा गाँस्न ढोका गर्ने।
टक्क यहाँ आलु उसिनेको छ, अब आलु फ्राई अनि चटपटे होइन। अब एकदम मजाले टपरी गाँस्नेको लागि खाजा बन्दैछ। अरू आउँदै हुनुहुन्छ फेरि हेर्नु है। ए शोभा दिदी पनि टपरी गाँस्न आइपुग्नु भयो। गाँसेर अब यहाँ फेरि किचनतिर यसो खाजा बनाउन आयौँ होइन। होइन माइजू?
खाजा चाहिँ स्पेसल हुन्छ जस्तो छ है तर।
स्पेसल आलु पाक्दैछ तातो तातो नयाँ आलु होइन। अब यो आलुलाई मजाले लसुनको पत्ता हालेर फ्राई गरेर चट्ट पारेर टपरी तिनवटा गाँसेको छैन खाजा। खाजा खान आयो अब त किचनतिर।
त्यो बुढी चिन्दैन भने त्यही तातो आलु र नुन खोर्सानी दिँदा पनि हुन्छ, ढिलो भएर गइहाल्यो भने होइन।
ल
एकचोटि धान चलाएर आउँछु कुद्दै, मेरो काम पनि त्यो ठ्याक्कै होला आज।
ल ल। कहाँ तलै छ?
तल छ।
त्यहाँको ढोकालाई जानु ल।
ल पिरो चाहिँ ठिकै हालौँ होला ल।
पिरो नहालौँ, अहिले बरु काटेर खाँदा हुन्छ कि।
कोही खाने कोही नखाने छन् क्या, खोर्सानी पनि फेरि।
तातो भयो।
त पानी फ्याल्देऊ न एकचोटि।
दैलो नखुल्लै पार्नु है। चट्ट लगाएर अब म चाहिँ खाजा बनाउँछु। केटाकेटी खेलिराखेका छन्, टपरी गाँस्ने गाँसिराख्नु भएको छ। अब हामी चाहिँ चट्ट लाएर खाजा बनाउनु पर्ने हुन्छ। ल खाजा बनेर भेटौँला। हाम्रो खाजा पाको है, खाजा पाको होइन माइजू?
पाको पाको।
खाजा पाको आलु
बुवालाई चाहिँ चिया दिनु पर्यो।
चिया फेरि पाक्दैछ अर्को लोट। यहाँ धनियाँ छ हाम्रो प्योर लोकल धनियाँ, लसुनको पत्ता छ है साथीहरू। म चाहिँ यहाँ पकाउँदैछु चट्ट आएर आलु। आलु भुट्ने चाहिँ मेरो डिपार्ट परेको हुँदा चट्ट लाएर आलु भुट्दैछु म चाहिँ। खाना आउनुहोला सबैजना। टपरी गाँस्ने गाँसिराख्नु भएको छ बाहिर। ल चोट टपरी गाँस्दा गाँस्दै अब चाहिँ विश्राम होइन,
हो त खाना। ए
अब यति हुन्छ
त्यति हो।
यति भनौँ।
हजुर बा, अनि तपाईँ त टपरी गाँस्नु भएको छैन, यहाँ के को छेउमा के हो?
खाने हो, यिनीहरूलाई अराउने हो, यहाँ सिकाउने हो, जताभावी गऱ्यो भने कुट्ने पनि हो।
कसले राम्रो गाँस्दो रहेछ यहाँ हजुरबा चाहिँ हेरेर बस्नु भयो रहेछ। अनि कुन चाहिँले अलिक पारा
धेर ठुला तपाईँले गाँस्न थालेछन्।
धेरै ठुला, धेरै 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 ठुला भयो भने धेरै। ल टपरी गाँसेर गल्नु भयो तपाईँ पनि। हजुरआमा दाँतले टोकिँदैछ नि अलिअलि त। बिमला दिदी त अब त कुर्सी छोड्नुहुन्न जे गरे पनि। माइजू टपरी निकै गाँसिसक्नु।
होइन, त्यो पनि घर दैलो मान्छेले उहाँ दर्शन
तपाईँ र मैले चाहिँ बराबर गाँस्यौँ त। शर्मिला माइजू रमाइलो हुँदैछ आज टपरी गाँस्ने दिन। खै उसाइ त बोल्न पनि हुन्न आज।
खाएको बेलामा बोल्नु हुँदैन।
कसरी बोल्नु?
बनाउनु चाहिँ कसले बनाएको मिठो रहेछ,
एकदम राम्रो होइन?
ल
भ्लगवाला।
भाइ तैँले खाइस्? ओ भाइ खाएको? पापा नखाएको?
औ दुईटा केटीको पालो आयो।
उहाँ खान जाऊ अरे।
मिठो
बबिता मिठो भयो?
अनि तिमीलाई पनि लिएर बस्छौ त, तिमी पनि लिएर
बबिता उहाँ फोटो आउँछ बोल न।
मिठो भयो।
बस।
मिठो उहाँ बोल न, हाँस्दै बोल न, कस्तो राम्रो आउँछ। भोलि पर्सि फोटो पो आउँछ त।
तपाईँ पनि आरसी तँ चाहिँ के हो हेरेको हेरे मोबाइल जतिखेर 24 घन्टा मोबाइलमा राम्रो राम्रो चिज हेर्नु, अलिक गडबडको चिज चाहिँ केही नहेर्नु नि। ल ल ल ल है आरसी पनि यहाँ चाहिँ गुनी चोरेको केटी चाहिँ यहाँ चाहिँ होइन होइन हेलो भन्न हो। ल पकाउन धमाधम अझै धमाधम छ होइन। गाइज अब आफू चाहिँ ठुलो थालमा बोकेर पो बस्यो त। टपरी गाँसिसकेपछि यसरी हाम्रो चाहिँ सरसफाइ अभियान पनि हुन्छ।
उर्मिला तिम्रो र मेरो त बराबर कम्पिटिसन
कम्पिटिसन पर्यो यहाँ सासू र बुहारीको होइन,
गाइजहरू भन्दिनँ है कसले बढाएको राम्रो।
कसले बढालेको राम्रो। अनि सासूको त के हो, जिउ हल्लिँदैन त सिधाको।
अब बुहारी देखेपछि सासूहरू के हल्लिनु त, अब जतै अब बुहारी देखेपछि नहल्लिने हो होइन।
बुहारी नै हो नि।
बुहारी
बुहारी होइन पर्न लगाएको त्यहाँ झाडुसम्म समातेको पछि मैले जाने।
ओइ मान्छेलाई बिर्से पनि सिर्जनाको भलकले बिर्साउँदैन, यही भलक हेर्नुपर्छ।
ल है ल लु
पर्न लगाएको लीला सासूलाई
हो यतिजना छौँ है यहाँ टपरी गाँस्न आउने।
पहिलो चरण यो होला।
पहिलो दोस्रो चरणमा।
छोरो कहाँ तल गएको?
ल साथीहरू टपरी गाँस्न सघाएर आयौँ हामी पनि। मैले त त्यस्तो धेरै गाँसिनँ होइन, त्यहाँ गाँस्न आउनेलाई यसो खाजा पानीको व्यवस्था गर्नलाई सहयोग गरेँ। घाँस त्यस्तो धेरै गाँसिनँ होइन। अब गाँस्न भनेर त गएकै हो नि त होइन साथीहरू। अनि जे होस् रमाइलो भयो, धेरैजना भेला भएका थियौँ। आजको शनिबार एकदम सटरडे पनि एकदम रमाइलो भयो। तर रमाइलोको साथसाथै आफूलाई चाहिँ टाउको यो हात खुट्टा कटकट खाएर मर्ने बेला भइसक्यो शनिबार मरे होइन। अनि अब बेलुका आफ्नो घरमा खाना पकाउनु पर्ने बेला भइसकेको छ। हामी त अघि आयौँ, आएर बाबुलाई लिटो पकाएर खुवाएर भाँडा त्यत्तिकै छ बसेका साथीहरू। म लुगा टुमास धोएको थियो, उठाएर अब के अरे उ गरेकै छैन, पट्याएकै छैन, बसेँ। अब म खाना पकाउँछु बेलुकाको।